प्रदेश विशेषमा आज हामीसँग हुनेछन् करको दर र दायरा बढ्दा धनकुटाका सामुदायिक वनले लेखा परीक्षण गराउनै छाडे, आर्थिक अनुशासन र पारदर्शितामै प्रश्न। उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनै पर्ने राष्ट्र बैङ्कको निर्देशनको प्रभाव, सुदूरपश्चिम प्रदेशमा कृषिमा लगानी बढ्दो। अज्ञात समूहका गतिविधिले प्रहरी आजिद, विस्फोट, आगजनी र तोडफोडका घटनामा दोषी पत्ता लगाउनै मुस्किल। सरकारले पूरा गरेन मुसहरका लागि घर बनाइदिने वाचा, शितलहरमा जनकपुरका ६०० भन्दा बढी परिवारको विचल्ली। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग भेडीगोठ लोप हुँदै गएको सम्बन्धी सामग्री पनि रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Gandaki प्रदेशका स्थानीय जनप्रतिनिधिले प्रदेश र सङ्घीय सरकारले विकास निर्माणका काममा हस्तक्षेप गर्ने गरेको आरोप लगाएका छन्। पोखरामा जारी प्रदेश समन्वय परिषद बैठकमा जनप्रतिनिधिले स्थानीय तहका सानातिना योजनामा सङ्घ र प्रदेश सरकारले हस्तक्षेप गरेको आरोप लगाएका हुन्। विकास निर्माणका काम गर्दा सङ्घ र प्रदेश ऐन तथा कानुन बाधक बन्ने गरेको गुनासो गर्दै उनीहरूले यस्ता कानुन हटाइनुपर्ने माग समेत गरेका छन्।
नेपालमा 492वटा कानुन छन्। ती 492वटा कानुनमा हामीलाई काम गर्न सजिलो बनाउने भनेको जम्मा 200वटा कानुनले काम गर्न, अरू अरू कानुनले काम गर्न रोकेका छन्। त्यस्ता रोकेका कानुनहरूलाई संशोधन गर्नु पर्यो र नागरिकलाई सजिलो बनाउनु पर्यो।
बैठकमा परिषदका संयोजक समेत रहेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले समन्वय अभाव रहेको भन्दै उल्टै स्थानीय जनप्रतिनिधि असन्तुष्टि पोखे।
हामी जो डेब्यू गरिरहेका छौँ, हाम्रो यो चाहिँ डेब्यू बिर्सन लायक होइन, सम्झना लायक हुनु पर्यो। भावी दिन पनि यिनीहरूले जुन दिन डेब्यू गरेका थिए, जुन कार्यकालमा यिनीहरूले डेब्यू गरेका थियो, त्यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्यो भन्ने कुरा चाहिँ हामीले सुन्न, जनताले सुन्न पाउनु पर्यो।
दुई दिनसम्म चल्ने बैठकमा गण्डकी प्रदेशका 85 स्थानीय तहका प्रमुख, उपप्रमुख सहित प्रदेशका मन्त्रीहरू, मन्त्रालयका सचिव तथा कर्मचारीको सहभागिता छ। समुदायको स्वामित्वमा रहेका वनले आर्थिक पारदर्शिता तथा संस्थागत सुदृढीकरणको लागि वर्षभरि हुने आम्दानी र खर्चको विवरण दुरुस्त गरी डिभिजन वन कार्यालयमा लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर सङ्घ, प्रदेश र स्थानीय तहले वन पैदावारमा करको दर र दायरा बढाएपछि धनकुटाका सामुदायिक वन समूहले लेखा परीक्षण नै गराउन छाडेका छन्। धनकुटाका 70% वन समूहले लेखा परीक्षण बिनै उपभोक्ता समूह चलाइरहेका छन्।
धनकुटाका 386वटा सामुदायिक वनमध्ये 30% वन समूहले मात्रै वार्षिक रूपमा लेखा परीक्षण गराउँछन्। लेखा परीक्षण गराएकाहरूले पनि नियमअनुसार डिभिजन वन कार्यालयमा प्रतिवेदन बुझाउँदैनन्। आयकर बाहेक नाफाको 25% सङ्घ तथा कुल आम्दानीको 25% रकम प्रदेश र स्थानीय सरकारको खातामा जम्मा गर्नुपर्ने भएपछि सामुदायिक वन उपभोक्ता समितिले लेखा परीक्षण गराउन आनाकानी गर्न थालेका हुन्।
उपभोक्ताले आम्दानी गरेको चाहिँ 70-80% सम्म चाहिँ तिनवटा सरकारहरूलाई करहरू तिर्न पर्ने, त्यो एउटा झन्झटिलो प्रक्रिया सबै ठाउँमा बुझाउनु पर्ने हो भने अर्को चाहिँ केही समूहहरू आम्दानी नभएका सामुदायिक वनहरू जसले चाहिँ लेखा परीक्षण गर्न सक्दैन, उनीहरूले चाहिँ आफ्नो चाहिँ कारोबारहरू गर्न नसक्ने समूहहरूले त्यो कारणले पनि नबुझाएको हुनसक्छ। र हामी फेरि कर नतिर्ने भन्ने होइन, हामी चाहिँ राज्यलाई कर तिर्न तयार छौँ, हाम्रा सामुदायिक उपभोक्ता समूहहरू कर तिर्न तयार छन्। यसको वान डोर सिस्टमबाट कुनै एक ठाउँमा मात्रै कर तिर्न पाए उपभोक्ताहरू कर तिर्न राजी छन्।
लेखा परीक्षण बाहेक पारदर्शी आर्थिक क्रियाकलाप सञ्चालनका लागि हरेक सामुदायिक वनले आआफ्नै बैङ्क खाता खोल्नुपर्छ। तर धनकुटाका 30% सामुदायिक वन समूहको आफ्नै बैङ्क खाता छैन।
हाम्रो सामुदायिक वनले यो यो गतिविधि गरेको छ भनेर भन्दाखेरि त उनीहरू सेफ भयो नि त। उनीहरूले त्यो आक्षेप त बोक्नु पर्दैन थियो नि त, यदि समयमा उनीहरूले पेस गरेको थियो भने त। नहुँदाखेरि त हामी पनि शङ्का गर्छौँ, उपभोक्ताले पनि शङ्का गर्छन् नै। त्यो उसमा के अरे उनीहरूले के अरे पेस नगर्दाखेरि त अब नियमअनुसार कानुनअनुसार पेस गर्नुपर्ने हो।
तर पेश गरेको पाइँदैन।
आर्थिक अनुशासन तथा सामुदायिक वनको खर्च र आम्दानीको पारदर्शिताका लागि लेखा प्रणाली अद्यावधिक गरी दुरुस्त गरिनुपर्ने उपभोक्ताको माग छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
वर्षभरि हुने आम्दानी र खर्चको विवरण चुस्त दुरुस्त राख्नु कुनै पनि सार्वजनिक संस्थाहरूको दायित्व हो। संस्थागत सुदृढीकरणको लागि पनि आर्थिक पारदर्शिता आवश्यक पर्छ। के त्यसका लागि हामी सचेत छौँ? राष्ट्र बैङ्कले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने बाध्यकारी नीति अघि सारेपछि सुदूरपश्चिम प्रदेशमा बैङ्कहरूले कृषि कर्जा प्रवाह बढाउँदै लगेका छन्। 2 वर्ष अघिसम्म न्यून रहेको कृषि कर्जा गत आर्थिक वर्षमै 3 अर्ब वृद्धि भएर अहिले 7.5 अर्ब पुगेको छ।
विलासी वस्तु र अनुत्पादक क्षेत्रमा बैंकहरूले अधिक लगानी गरेपछि राष्ट्र बैंकले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको हो। त्यसको प्रभाव सुदूरपश्चिम प्रदेशमा देखिएको छ। आर्थिक वर्ष 74-75 सम्ममा 4 अर्ब 80 करोडमा सीमित कृषि कर्जा गत एक वर्षमै 3 अर्ब वृद्धि भएर झण्डै 8 अर्ब पुगेको छ।
74 असार महिनामा झन्डै 3 अर्ब 36 करोडले कर्जा प्रवाह भएकोमा 2075 असारमा यो चाहिँ 4 अर्ब 80 करोडले वृद्धि भयो र 76मा चाहिँ यो अहिले 7 अर्ब 43 करोड पुगिसकेको छ। यसरी हेर्दाखेरि 74देखि 76सम्ममा झन्डै 4 अरबले कृषिको कर्जा बढेको अवस्था देखिन्छ अहिले।
कृषि बाहेकका अन्य उत्पादनमूलक क्षेत्रमा समेत कर्जा प्रवाहलाई बढाउन राष्ट्र बैंकले निर्देशन दिएपछि बैंक तथा वित्तीय संस्थाले समेत लगानीको दायरा फराकिलो बनाएका छन्।
विगत वर्षभन्दा चाहिँ कृषि कर्जामा चाहिँ हामीले चाहिँ स्वरोजगार कर्जामा चाहिँ हामीले वृद्धि गर्दै गइरहेछौँ। अहिले हाम्रो चाहिँ यो क्षेत्रको यो हाम्रो यो प्रदेश अन्तर्गत 21वटा शाखाहरू छन्। 9 जिल्लाको 21वटा शाखामा कृषिमा हाम्रो 89 करोड 13 लाख छ।
सुदूरपश्चिम प्रदेशका 700 बैंक तथा वित्तीय संस्थाले हालसम्म 85 अर्ब कर्जा प्रवाह गरेका छन्। त्यसमा पनि कैलालीको मात्रै हिस्सा 56 अर्ब छ भने बाजुरामा 7 करोड मात्रै। सुदूरपश्चिमभरको कर्जा प्रवाह समग्रमा जम्मा 3% मात्रै हो। यसले लगानी सहर केन्द्रित छ र ग्रामीण क्षेत्र किसानको पहुँचमा छैन भन्ने देखाउँदछ। त्यसैले कृषि र ग्रामीण क्षेत्रमा कर्जा प्रवाह थप बढाउनु पर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली।
बैंकहरूको लगानी अझै पनि सहर केन्द्रित र अनुत्पादक क्षेत्रमा बढी हुने गरेको छ। हाम्रो जस्तो कृषि प्रधान मुलुकमा यस क्षेत्रमा बैंकहरूको लगानी प्राथमिकतामै छैन। त्यसमाथि ग्रामीण क्षेत्र र किसानको पहुँचमा छैनन् बैंकहरू।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सङ्खुवासभा, भोजपुर, खोटाङ लगायत प्रदेश 1का विभिन्न स्थानीय तहमा पछिल्लो समय अज्ञात समूहको नाममा बम विस्फोट, आगजनी र तोडफोड गर्ने क्रम बढेको छ। प्रहरीले यसको गहन रूपमा अनुसन्धान गरेको भनिए पनि अझै दोषी पत्ता लगाउन सकिएको छैन।
मङ्सिर 25मा सङ्खुवासभाको मादी नगरपालिका 5 को ओडा भवनमा अज्ञात समूहले आगजनी गरियो। त्यही समूहले सोही दिन सडक निर्माणमा रहेको एक्साभेटर पनि आगो लगाएर पूर्ण रूपमा क्षति पुर्यायो। केही दिन अघि सङ्खुवासभाकै 5 खपन नगरपालिकाको गाडी तोडफोड भयो। मङ्सिर 24 गते भोजपुरको रामप्रसाद राई गाउँपालिकाको 2 नम्बर ओडा र पौवा दोङमा गाउँपालिकाको 3 नम्बर ओडा कार्यालयमा आगजनी भयो। मङ्सिर 22मा खोटाङको रावाबेसी गाउँपालिकाका प्रमुखले प्रयोग गर्दै आएको गाडीमा आगजनी भयो। यी सबै घटना अज्ञात समूहका नाममा घटे। तर प्रहरीले अनुसन्धान थाले पनि घटना घटाउने समूह नेत्रविक्रम चन्दका कार्यकर्ता भएको आशंका मात्र गरेको छ।
घटना चाहिँ सायद विप्लव समूहसँग आबद्ध कार्यकर्ताहरूले पार्टीगत निर्णयको एउटा हिसाबले होइन कि आफ्नै व्यक्तिगत एउटा चाहिँ उच्छृङ्खलता स्वरूप र चाहिँ आर्थिक सङ्कलन गर्ने अभिप्रायलाई एउटा चाहिँ दबावको रूपमा सिर्जना गर्ने हिसाबले चाहिँ यो कार्यक्रम यस्तो खालको घटना घटाएको जस्तो देखिन्छ। यद्यपि हामी त्यो ठोकुवा गरेर अहिले भन्न सक्दैनौँ र हामीले चाहिँ यसमा अरूको पनि संलग्नता सम्बद्धता हुन पनि सक्छ।
यी घटनामा मात्रै करिब 2 करोड रुपियाँभन्दा बढीको क्षति भएको स्थानीय तहले अनुमान गरेका छन्। घटना घटेको स्थान भौगोलिक हिसाबले सदरमुकामभन्दा निकै टाढा भएकाले समयमै प्रहरी पुग्न सक्दैन, जसका कारण अनुसन्धान फितलो हुने गरेको छ।
राज्यले अब के हो त भइरहेको कुरा, खास विप्लवबाटै भएको या अन्य अन्य समूहहरूले यसलाई चाहिँ मौकाको फाइदा लिनु खोजेको यो कुराहरू चाहिँ ल्याउनु जरुरी छ। यो अन्यलताले गर्दा अहिले सबै सशङ्कित भएको अवस्था जिल्लामा छ।
विभिन्न समयमा भएका बम विस्फोट र आगजनीका घटनाको जिम्मेवारी भने कसैले लिएको छैन, न त घटनामा संलग्नलाई पहिचान गरेर प्रहरीले पक्राउ गर्न सक्यो। धेरै लामो अनुसन्धान गरिए पनि अहिलेसम्म घटनामा संलग्नको पहिचान गर्न नसक्नुले घटना झनै रहस्यमय बन्दै गएको छ। कान्तिपुर समाचारका लागि भोजपुर सहकर्मी अर्जुन बस्नेत र दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश 1 को पहाडी भेगमा अज्ञात समूहको नाममा बम विस्फोट, आगजनी र तोडफोड गर्ने क्रम बढेको छ। प्रहरीले दोषीको खोजी थालेको धेरै भइसक्दा पनि उसको अनुसन्धान सफल हुन सकेको छैन। अज्ञात समूहका नाममा जारी आतंकले नागरिक त्रसित छन् भने प्रहरीको फितलो अनुसन्धानले निराश पनि। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका डोम, मुसहर, चमार र लखोर समुदायको घर निर्माण थाले पनि प्रदेश 2 सरकारको लापरवाहीका कारण जनकपुर बसियाका 600 घर परिवारभन्दा बढी मुसहर जातिले अहिले बिचलीमा परेका छन्। पक्की घर बनाइदिने भन्दै प्रदेश सरकारले भएका छाप्रो पनि भत्काइदिएपछि तराईको शीतलहरमा मुसहरलाई ओत लाग्न समेत समस्या भएको छ।
पुस महिनाको सुरुवातमै तराईमा चिसो हावासँगै शीतलहर चल्ने क्रम पनि सुरु भएको छ। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश सरकारले भएको छाप्रो समेत भत्काइदिएपछि जनकपुरधाम उपमहानगरपालिका बसहियाका रामवरण सदा 8 महिनादेखि वृद्ध आमा बुवासँगै 8 जनाको परिवार यस पालमुनि बस्दै आएका छन्। मजदुरी गरी घर परिवारको गुजारा चलाउँदै आएका रामवरणलाई चिसो सिरेटोमा ओत लाग्न र रात काट्नै मुस्किल छ।
शीतलहरी शुरू भऽ गेलै, हमरा सबके माल जाल हबऽ, धियापुता हबऽ, धान चाउर कुटब छँटाके लेली भीजैए तकर क्षतिपूर्ति के देतै? माल जाल मरतै तकर के देतै? हमरा सबके जेहने घर रहल तेहने घर बना दऽ। हमसब माँगे तऽ नहि गेलियै।
गत वर्षको अन्तिममा जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर बनाइदिने भन्दै प्रदेश 2 सरकारले छाप्रा र टहरा भत्काइदिएपछि बसैयाका 80 घर परिवार मुसहर अहिले घर न घाटका भएका छन्। ओत लाग्ने ठाउँ नभएकै कारण वर्षायाममा मजदुरी गरी ल्याएको अन्नपात समेत नष्ट भएको पीडा बिर्स्न नपाउँदै ओढ्ने ओछ्याउने कपडाको अभावमा अहिले तराईको शीतलहरमा वृद्ध वृद्धा र बालबालिका कष्टमा परेका छन्। यिनीहरूलाई पशु चौपाया राख्न समेत समस्या छ।
तऽ देह ठराइ छै, कठुआइ छै, दू आदमी तीन आदमी मरि गेलैए, अपन कठुआइ जाइ छै, थरथराइ छै बुढ़बा बुढ़िया मरै छै। आ गाय है, दूगो गाय सब फूलि गेल है, एकदम ढेस भऽ गेल है।
जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 अनुसार सबै प्रक्रिया पूरा गरेपछि मुसहर परिवारलाई जस्ताको छाना भएको बरन्डा सहितको 2 कोठे घर र शौचालय निर्माण गर्न प्रति परिवार 3.5 लाख रुपियाँ विनियोजन गरिएको छ। मुसहर परिवारको घर बनाउने स्थानका बारेमा विवाद भएपछि उच्च अदालतको निषेधाज्ञा पछि यहाँ 5 महिनादेखि काम रोकिएको छ। तर 8 वर्षअघि नरसिंह मन्दिरका महन्तबाट यो जग्गा खरिद गरेको मुसहर परिवारले दावी गरेका छन्।
कार्यालय प्रमुख नभएकोले त्यो बिजोगको अवस्था छ। त्यो स्थिति हामीले गर्ने बित्तिकै, पुरा गर्ने बित्तिकै त्यो जुन बसैयाको काम छ हामी पूर्ण गर्छौँ।
किता नम्बर 21 गुठीको सार्वजनिक जग्गामा काम नगर्न भनिए पनि मुसहरको निजी जग्गामा समेत प्रदेश सरकारले पक्की घर बनाउने काम सुरु गरेको छैन। प्रदेश सरकारले जग्गाको व्यवस्थापन बिनै पक्की घर निर्माण गर्ने कार्यक्रम ल्याउँदा एकातिर मुसहर परिवारको पक्की घरमा बस्ने रहर अधुरो रह्यो भने अर्कातिर प्रदेश सरकारको जनता आवास कार्यक्रम सस्तो लोकप्रियताका लागि मात्रै ल्याएको देखियो। गरिब गुरुवा र असहायहरूको उत्थानका लागि तिनै तहका सरकारले काम गर्ने दावी गर्दै आए पनि व्यवहारमा भने त्यसो देखिएको छैन। मुसहर समुदायको समस्या अविलम्ब समाधान गर्ने, ओत लाग्ने ठाउँको व्यवस्था गर्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, बसहिया, धनुषा।
तराईमा चिसो सिरेटो चल्ने क्रम सुरु भएको छ। यस्तोमा पक्की घर बनाइदिन्छु भन्दै भएको छाप्रो समेत भत्काइदिएपछि गरिब मुसहरहरूको बिचल्ली भएको छ। सस्तो लोकप्रियताको लागि काम गर्ने अदूरदर्शी सरकारका कारण सयौं मुसहरहरूको जनजीविका कष्टकर बनेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पहिले पहिले चिसो सुरु भएसँगै लमजुङका हिमाली भेगमा राखिएका भेडीगोठहरू बेसी झारिन्थ्यो र त्यो मनमोहक दृश्यमा हिमाली सौन्दर्य झल्किन्थ्यो। अहिले भेडीगोठको सङ्ख्या घटेसँगै जाडोमा बेसी झर्ने र गर्मीमा लेकमा उकालिने दृश्य निकै कम देखिन्छ।
भेडापालन व्यवसाय अँगाल्दै आएका लमजुङका ग्रामीण भेगका बासिन्दाले अझै पनि भेडापालनलाई आधुनिक र व्यावसायिक बनाउन सकेको छैन। प्रशस्त घाँसे मैदानको खर्का हुँदाहुँदै पनि गोठाला र आधुनिक प्रविधिको अभाव भएका भेडीगोठको संख्या घट्दै गएको छ। लेकमा रहेको भेडीगोठहरू चिसो बढेसँगै बेसी झारिएको छ। आधुनिक र व्यावसायिक हुन नसकेका कारण अहिले पेसाको निरन्तरतामा समस्या देखिन थालेको किसानहरूको अनुभव छ। विगत डेढ दशक भन्दा बढी समयदेखि भेडा पालन गर्दै आएका लमजुङका किसानहरूले उचित अनुदान पाउन सकेका छैनन्। त्यसमाथि युवा पुस्ताको मोह नहुनुले पनि भेडीगोठ बिलाउँदै गएका छन्।
पहिला बाजे बोजू पालमा त भेडा बाख्रा गाई भैँसी बसक्कै पाल्थ्यो। हाम्रो पालमा घट्दै आयो। अब अलिअलि बिउ मात्रै भएको छ। अब छोराछोरीको पालमा बिउ पनि रहन्छै रहँदैन।
हामी पहिला पहिला यस्तो दुःख गरेर बोको राडी बुनेर कति फाइदा हुन्थ्यो। ए भेडा साँडा बोक्या खसी बेचेर 10-15 लाखको आम्दानी हुन्थ्यो यो 6 महिनाको हिउँदमा। अहिले बाख्रा घटेपछि आम्दानी पनि अलिक थोरै भयो।
भेडाहरूलाई लाग्ने रोगसँगै उपचार विधिबारे भेडी गोठालेहरू अनभिज्ञ रहने र सही समयमा प्राविधिकहरू उपलब्ध नहुँदा पनि समस्या बढेको छ। किसानले परम्परागत शैलीमा धानिरहेको भेडा पालन व्यवसाय प्रवर्धनका निम्ति आवश्यक प्राविधिक समयमा पुग्दैन, जसको कारण अहिले लेकका चौपायाहरूको संख्या घट्न थालेका छन्। हाल लमजुङको भुजुङ, पसगाउँ, सिङदी, घनपोखरा, तागरिङ, घलेगाउँ, दुधपोखरी, इलामपोखरी लगायतका ठाउँहरूमा भेडीगोठहरू छन्। पशु सेवा विज्ञ केन्द्र लमजुङका अनुसार जिल्लामा 132 भेडीगोठमा 22,676 भेडा बाख्रा रहेका छन्। कान्तिपुर समाचारको लागि आश गुरुङ, लमजुङ।
हिमाली लेक भेगका खर्कमा भेडा चरेको दृश्य अति मनमोहक हुन्छ। यस्तो दृश्यमा हिमाली सौन्दर्य झल्किने गर्छ। अब खर्कमा भेडीगोठ बनाएर भेडा चराउने चलन हराउँदै गएको छ। कारण भेडा पालन व्यावसायिक बन्न नसक्दा युवा पुस्ता अब यस पेसाप्रति आकर्षित हुन सकिरहेका छैनन्। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।